यति बेलामा तपाईको मस्तिष्क यी शब्दहरू सुन्दैछ, आवाजलाई चिनिरहेको छ र नयाँ जानकारी संग्रह गरिरहेको छ, तपाईले प्रयास नगरी नै। तर वास्तवमा यो कसरी काम गर्छ? आउनुहोस् हामी मानव जातिको सबैभन्दा जटिल मेसिन मानव मस्तिष्कभित्रको यात्रा गरौँ। मानव मस्तिष्क करिब 1.4 किलोग्रामको न्यानो चाउरिएको संरचना हो, तर यसमा 86 अर्बभन्दा बढी न्युरोनहरू छन्, जसले तपाईको हृदयध्वनि, भावना, सोच र कल्पनालाई नियन्त्रण गर्छ। मस्तिष्कमा चार मुख्य भागहरू लोब्स हुन्छन्। क फ्रन्टल लोब, निर्णय लिनु, चालचलन र व्यक्तित्व। ख पेराइटल लोब, स्पर्श र ठाउँको अनुभूति। ग टेम्पोरल लोब, सुन्ने र सम्झनाको काम। घ अक्सिपिटल लोब, हेर्ने जानकारीको विश्लेषण। न्युरोनहरू मस्तिष्कका साना कोषहरू हुन् जसले विद्युत र रासायनिक संकेतहरू प्रयोग गरेर सन्देश पठाउँछन्। हरेक न्युरोन हजारौं अरू न्युरोनसँग जडिएको हुन्छ जसले विशाल सूचना जाल नेटवर्क बनाउँछ। साइन्याप्स नामको सानो स्थानबाट न्युरोनहरू एक अर्कासँग संवाद गर्छन्। जब सिग्नल साइन्याप्समा पुग्छ, न्युरोट्रान्समिटर नामक रसायनहरू निस्कन्छन् जसले अर्को न्युरोनसम्म सन्देश पठाउँछ। यहीँबाट सोच, सम्झना र भावना बन्दछ। तपाईको मस्तिष्क निकै चाँडो प्रतिक्रिया गर्छ। उदाहरणका लागि तातो वस्तु छोएको बेलामा प्रतिक्रिया समय करिब 250 मिलिसेकेन्ड मात्र हुन्छ। के अब तपाईको प्रतिक्रिया परीक्षणका लागि तयार हुनुहुन्छ? तपाईको मस्तिष्कले करिब 20 वाट ऊर्जा उत्पादन गर्छ, जुन एउटा बल्ब बलाउन पर्याप्त छ। यसले अक्सिजन र ग्लुकोजमा काम गर्छ र निद्रामा पनि पूर्ण रूपमा कहिल्यै बन्द हुँदैन। अर्कोचोटि तपाईले सोच्नुहुन्छ, महसुस गर्नुहुन्छ वा सपना देख्नुहुन्छ, याद गर्नुहोस्, तपाईको मस्तिष्क निरन्तर काम गरिरहेको हुन्छ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र यस्ता थप भिडियोहरू हेर्न सब्स्क्राइब गर्न नबिर्सनुहोस्।